आउनै पर्छ कि यो ठाउँमा चाहिँ। यो ठाउँमा चाहिँ तपाईँहरू एक ल झर्नाको छेउमा जाँदैछु, बाटो चाहिँ यस्तो रहेछ होइन, सब गइसक्नुभयो। ल हाम्रो बाजे बोजू भेटिसकिएको छ यहाँनिर। ए
छप्पनी हो यो।
सब चिनाउनु त ल।
यो सरङ हो केटा, सरङ जस्तै यो घुम हो।
हामी चाहिँ अब झर्नाको यात्रामा कस्तो छ त महावीर झर्ना भनेर अरूतिर पनि देख्नै भएको होला। हेलो साथीहरू, नमस्ते नमस्कार, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। र आज चाहिँ हामी यता काममा आएको थियौँ। अब काममा ढुङ्गा सुङ्गा पुगेन, त्यही भएर अब भोलि चाहिँ घर जाने कुरा छ हाम्रो होइन। हामी अनि यहाँ चाहिँ काम गर्दै थियौँ हो यहाँनिर। अब काम गरेको ढुङ्गै पुऱ्याएन, त्यही भएर अब टाढो आएको, अब ढुङ्गा पुऱ्याएन, खानु बस्नै ठिक्क होला भनेर चाहिँ अब घरै जाउँ भनेर अब घर जानुपर्ने छ भोलि। अनि अहिले चाहिँ उता माथितिर यहाँ महावीर झर्ना भन्छ, त्यता हामी जाने कुरा छ तिनजना जति। अनि अहिले चाहिँ यसो नुहाई, यसो अलिअलि टाउको साउको नुहाएर जाउँ न त भनेर अब टाउको नुहाउन गएको। दाईहरू यहाँ, दाई एकजना अनि केटाहरू यहाँ नुहाउनुको लागि आइसकेको छ। अनि म चाहिँ अब म पनि नुहाउनु आएको। अब हामी गएर नुहाउनु पर्ने हुन्छ। ल झर्नाहरू म देखाउने छु, हेर्दै गर्नु होला है त। ल अब हामी चाहिँ नयाँवरी हामी तिनजना चाहिँ लाग्यो। आइस अरे अब हामी कता जाने अरे?
घुम्नु झर्ना महावीर
महावीर झर्ना।
पाट्टा हामी चाहिँ पाट्टा जानु।
हामी तिनजना, उहाँ दाई, मनोज दाई, स्वागत छ है तपाईँलाई मेरो भ्लगमा दाजु।
Thank you.
ल अब हामी चाहिँ महावीर झर्नातिर हामी तिनजना जाने हो। अनि त्यसपछि रमाइलो गर्दै जाने हो क्या एकदम। बाटोमा अब कति लाग्छ समय, अहिले चाहिँ नयाँभरि चट्ट अब जाँदैछौँ। हेरौँ बाटोमा पानी पर्छ कि के हुन्छ होइन।
महावीर झर्नाको विशेषता तपाईँहरूले त्यहाँ गएर देखाउनेछौँ।
सेप फेरि यो एकदम सेप कुल्लीको ड्रेस यो हो नि त, फेरि पानी पर्दा सेप
ल यो
महावीर झर्ना वास्तवमा के चाहिँ छ त त्यहाँ, के रहस्य छ र पर्यटकहरू भित्रिरहेछन् त भन्ने कुरो त्यहाँ गएर बुझिन्छ।
हेर्नु सक्नुहुन्छ।
अब महावीर झर्ना चाहिँ कस्तो छ होइन अब
अहिलेको महावीर झर्ना भनेको चाहिँ अहिलेको पर्यटक भित्रिने क्षेत्रमा के अरे मध्यनजर
गर्दै अब चाहिँ हामी म घरमा गएर महावीर झर्ना सिधै बाटोतिर लागिहाल्छौँ। कस्तो हुन्छ, कस्तो छ त महावीर झर्ना भनेर अरूतिर पनि देख्नै भएको होला र म पनि देखाउने नै छु। अब हामी चाहिँ स्विट एप गर्नुपर्ने हुन्छ है त। ल
सानो खालको मिनी भ्लग होइन।
अब तिनजना जाने भनेको यहाँ चाहिँ सबजना चाहिँ जाने कुरा भइसक्यो,
तल गएर एक लाटी म
छ सातजना जाने कुरा भइसक्यो होइन। अब हामी चाहिँ घरबाट हिँड्नुपर्ने हुन्छ। छ सातजना जाने कुरा, जाने कि नजाने हो?
तल गएर म एकछिन सोध्छु, झोला खोदाल्छु एक लाटी गएर।
आउने हो भने खाजा साजा लिएर आइदिनु ल। आउने भने खाजा साजा म यहाँ जाँदै गर्छु। हँ हँ
अरू झोला छैन
ल सुवर्णजु पनि जानुहुने अरे। ल यहाँनिर अब हामी तिनजना मात्रै तातेको सुरुमा चाहिँ, फेरि अहिले चाहिँ कति आठजना भइसक्यो होइन, आठैजना चाहिँ जाउँ भन्ने कुरा छ।
झोला
ल हाम्रो रोशन सर पनि, रोशन सर तपाईँ पनि जाने हो? नजाने भन्नुहुन्छ त अघि त नि, झन्डै कुट्नुभयो। सर
जुत्ताको हालत त्यस्तै छ कि।
ल ल अब तपाईँ अल्छी गर्नुहुन्छ यस्तै हो।
मेरो भेष कता हरायो हरायो।
ल अब हामी चाहिँ घरदेखि अब हिँड्नु आँट्यौँ। के कस्तो हुन्छ बाटोमा देखाउने नै छु, त्यतिखेरसम्म झ्याप। हामी जाउँ होइन।
पर्खेको हामी मान्छे कसलाई पर्खेको?
कहाँ बस्छ
ल सुवर्णज्यू पनि आइसक्नुभयो। अब रोशन सर आउनुहुन्छ, यताबाट दाजुहरू आउनुहुन्छ दुई तिनजना। अनि सुरुमा चाहिँ हामी तिनजना मात्रै जाउँ भनेर हिँडेको थियौँ, फेरि जोस चलेछ र जानु सबैले रहर एउटा इच्छुकता जनाउनु भयो।
बाटो यही हो।
त्यही भएर हामी चाहिँ अब सिधै झर्नाको यात्रातिर लङ ल लङ ल के हो मा ल
पानी पो दिला झर्ना दादा।
रेनकोट बोक्नु भएन?
लङकिम है त। हामी चाहिँ अब झर्नाको यात्रामा निक्लिसकेको छौँ। अब लगभग आधी घन्टा एक घन्टामा पुगिन्छ अरे। अब केटाहरू दुईजना चाहिँ पछाडि नै छ।
अनि त्यो हामी त्यो पुल बसेको के अरे पुलमा हामी बसेनौँ, त्यहाँनिर छेउ थियो।
ल
अनि पाङ्खाङ भनेको अनि त्यहाँदेखि हामीलाई सानो लागेको होइन त हिँड्दाखेरि त। ऊ त्यहाँ दोकान घर चाहिँ भनेको लाग्छ नि। तीमाथि त्यहाँ ओर्लो जान त आउने।
छिटो कुद्दै। ल अब हामी चाहिँ निक्ल्यौँ है, बाटो यात्रामा निक्लिसक्यौँ। अब के हुन्छ है।
त्यहाँदेखि उनीहरूले एउटा सोलिङ ढुक्कै टारिदिने हो।
ल सिँढी सिँढीबाट सिँढी नै सिँढी रहेछ यहाँ चाहिँ। कस्तो लागिरहेको तपाईँलाई रोहन सर? हजुर गुड गुड हो। ल सिँढी सिँढीबाट चाहिँ हामी गइरहेको छौँ।
हेलो।
अब झर्नाको यात्रा हाम्रो भर्खर भर्खर सुरु हुँदैछ। फुलहरू दामी फुल्याएर रहेछ, यस्तो दामी दामी फुल रहेछ यता। ल आउँदैछ, पानी पर्दैछ अलिअलि, सिम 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 सिम, यस्तो दामी जस्तो छ दिन चाहिँ होइन। ल
यो पनि
अनि किन काम छोड्नु भएको, सक्नु भएको?
हजुर।
सकेको भन्नुपर्छ अब।
अब नगर्नु हुने।
माथि होला झर्ना चाहिँ।
हजुर।
अब
खाउँ न त, के गर्ने हौ
जाँड खाने भने यता आउनु।
लिएर जाउँ न
लिएर
औलो के खाने रोहन सर?
जहाँ थोरै पो।
ल अब जाँड खाने कुरा हुँदैछ यहाँ। यहाँनिर एकजना आन्टी हुनुहुँदो रहेछ, उहाँले जाँडको व्यवस्था गरिदिइसक्नु भइसक्यो। ल अब चाहिँ जाँड खाने अरे है त।
एक भाइ चाहिँ अनि कता बस्छ त?
एक भाइ होइन, थुप्रा छन्।
ल
4-5 भाइ छ।
म जाँड बनाउँछु। त्यो जम्मै जोडेको छ त, उ त्यहाँ उ साम्पाङले निकालेको।
यो हाम्रोतिर
यो हाम्रोतिर पनि छ चाहिँ नि, यो यही हो, यही हो।
अनि
हाम्रो पितृ साम्पाङको छुट्टै पनि छ।
थोरै पारेको पनि छुट्टै बनाएको छ त।
अस्ति साम्पाङहरू
यो चाहिँ राईहरूको के चलाउने भयो अरे?
यो चाहिँ कसको हो?
दुध चलाउने
अर्कै छ त।
दुध चलाउने।
त्रिशुल बोक्ने हो भाइ, यो फेरि त्रिशुल बोक्ने हो।
धनुका।
धनुका।
होइन, हाम्रो
यो चाहिँ हलो जुवा, यतातिर थुप्रो सामग्रीहरू रहेछ।
जाँड खानु लागेको नि तैँले।
सबै लगिहालेको चोरेर।
ढोल छ त्यहाँ।
ढोल पनि रहेछ यहाँ।
जाँड खानु लागेको चाहिँ यसमा छान्ने हो केटा।
कुन चाहिँ ए
छप्पनी हो यो।
सब चिनाउनु त ल।
यो सरङ हो केटा, सरङ जस्तै। यो घुम हो, घुम भन्छ यसलाई केटा।
यहाँ पनि रहेछ बिहान पूजा गर्ने बेलामा लाउने।
यो डालो हो, यो डालो
अर्को पल्लो डालो, यो
ढोलक भन्छ यसलाई।
पल्लो
यो ए मुरली हो यो।
यो मुरली भन्छ केटा यसलाई, यसरी बजाउने यसलाई।
ढाल्नै पो खोज्छ त आइफोनले भन्दा के हो।
ए गरेको गरम रहेछ।
ए राजा नभन्ने, आइहाल्छ।
अब यो चाहिँ के हो? यो हो यो
मेरो कृष्ण
यो फिपी हो यो केटा।
अर्को
यो चाहिँ यो ए होइन,
ठिकै होइन, त्यो माङमा राख्ने हो। पूजा गर्दा गर्थ्यो भाइ।
माङमा राख्ने के भयो? भक्का, भक्कारी
भकारी।
उता
कोठा, कोठो भन्छ यसलाई, कोठो।
अर्को पल्लो
यो चाहिँ मलाई पनि त्यति थाहा छैन।
क्यामेरा अन छ,
फुर्लुङ त होइन, यो झक होइन त।
थियो नि एउटा बुढा मान्छे, उसकै घर हो यो।
यो यता चिनाउनु नि।
काम गर्नुहुने
चाँडो आउँछ नि।
यो पेरुङ्गो हो यो केटा, यो
यता यता
यो फेउरी हो केटा, यो फेउरी।
फेउरी यो
यो खेत रोप्दाखेरि चिल्लाउने।
काग होइन कि के हो यो?
यो दाँदे हो, दाँदे हो, दाँदे हो।
दाँदे। यो
फेउरी होला।
यो
मुङ्ग्रो।
यो सामपिचा कुट्ने।
कोदो कुट्ने होला।
यो
यो जुवा हो के यो केटा, जुवा।
अनि यो अर्को
यो मही पार्ने, त्यो उयो राख्ने हो, यो अघि देखाइन् तँलाई।
उयो राख्ने।
यसरी राख्ने हो यो।
यता धामीले माग गर्दा बोकेर हिँड्ने डोको यो।
यसरी यहाँ तान्ने हो यो।
धनुष बोक्ने यहाँ रहेछ यी।
ए यस्तो पो हुँदो रहेछ है।
चक्कुहरू।
यो दुध चलाउने हो केटा, यो यसरी
दुध चलाउने
उमाल्दाखेरि। अरू के छ के यो?
यो यो चराचुट
यो र यो, यो र यो चाहिँ सेम सेम हो। यो त लट्ठी हो नि।
धनुष बोक्ने हो।
यो चाहिँ तिर बोक्ने।
म त नान्ने
यो
राजा ऊ
यलम्बरको।
यलम्बरको।
यो के हो भनेर सोध।
ल, यो चाहिँ यो चाहिँ ऊ डोको।
डोको होइन, त्यो ऊ हो।
यो चाहिँ के हो अरे यो?
यो चाहिँ फेरि कागडो हो कि के हो नि यो?
काग
के हो यो त?
केसेट।
के हो यो?
कागडो जस्तै लाग्छ मलाई।
मान्छे चाहिँ केसेट हो।
काग ढोयो अरे यो चाहिँ।
के हो?
रुखोमा हुन्छ नि च्याउ जस्तो त्यो टाँसेको दर हो त यो छिप्पिएको।
त्यो च्याउ जस्तो।
यो चाहिँ काग ढोयो अरे यसले भने उहाँले भन्नुभएको।
अँ।
यो चाहिँ ऊ क्यासेट।
पुरानो क्यासेट।
पुरानो क्यासेट। यहाँ चाहिँ थुप्रो पुरानो चिजहरू रहेछ।
ढुङ्गा छ।
ढुङ्गाहरू।
धारी त परेको ढुङ्गा। चट्ट यो चाहिँ राईको।
राईको यो ढुङ्गाहरू। ल यति भन्दै अब जाँड खानुतिर अब लम्किनु पर्ने हुन्छ है। जाँड चाहिँ यहाँ लिइसक्नुभयो दाजु। यता
दाजु नगर्नु न, अहिले फेरि यहाँ राधा फेरि आइहाल्छ कहाँ।
खोइ तपाईँले चाहिँ नलिनु भएको?
म त कहाँ लिन्छु?
हजुरले?
म चाहिँ कहाँ लिन्थेँ?
यो चाहिँ के हो त यो? तपाईँ त अनि के हो यस्तो?
छ्याङ।
ए ल यता उहाँले पनि लिइसक्नु भइसकेको छ यहाँनिर एकदम हुन्छ।
वाछेर।
तपाईँको भिडियो बनाउँदै।
यहाँ मैले पनि पाइसकेँ यो। ल भनेको के ल यो भने यो जाँड छ्याङ भन्छ यसलाई चाहिँ होइन।
छ्याङ जाँड एकदम।
अब यसलाई खाइवरी अब उकालो लाग्नुपर्ने हुन्छ।
वासुम
के हो यो?
यो अगाडि गर्दैन।
ओहो के जाँड खान आएको हो कि हो यो चिज पनि? आहा यो चिज चाहिँ के हो मामा?
यो
हजुर।
यो के भन्नु, यो भैँसी हो केटा।
ए
यो भैँसीको ह्याकुला देखिनस्?
ए अनि पुछारै छैन त नि।
पुच्छर त यहाँ लगाउनु बाँकी छ नि त।
अचम्म खालको जीप भेट्यो भनेर देखाइदिएन।
अचम्म खालको जीप भेट्यो है। ल न केही हलचल पनि छैन। यो
चिन्नुहुन्छ भने कमेन्ट गर्नु भने।
निजीव के भन्छ, निजीव होइन, निजीव जन्तु जस्तो छ होइन। यसले चाहिँ अब यहाँ हेरिरहेको छ एकदम। अचम्मको जीप भेट्यो है। ल यसलाई कमेन्ट गरेर तपाईँहरूले भन्नुहोस् है। ल हामी जाँडसाँड खाएर लाग्यौँ। जाँड खाएकोमा आन्टीलाई धन्यवाद भन्दै हामी चाहिँ फेरि हिँड्यौँ है। हो न एकछिन पख्न त नि अनि सकौँ अनि। अब हामी चाहिँ जाँडसाँड खाएर चाहिँ चट्ट लाग्यौँ है। ल ल सट्ट दामी देखिरहेको छ भ्यूहरू पनि यहीँदेखिको। यहाँ माथि होला सायद। अब हामी लाग्यौँ है त। बाटोमा पनि म देखाउने नै छु होइन।
दामी ठाउँ ठाउँको मात्रै दिनु है।
तपाईँहरू नआइकन नआइ नहुने ठाउँ हो कि यो चाहिँ। ल जस्तै।
हेलो हेलो।
हाम्रो फाइनली बाजे बोजू भेटिएको छ भने भिडियो बनाउनु हौ होइन।
ल हाम्रो बाजे बोजू भेटिसकिएको छ यहाँनिर।
यस्तो खिच्देऊ।
ल मलाई चाहिँ एकदम हेरेर आउनु भएको छ उहाँहरूले होइन।
यहाँ बाजे बोजू पनि भेटिसक्यो हामीले। घर पनि दामी दामी रहेछ यतातिर। ल अब हामी चाहिँ यात्रामा हिँडिरहेको छौँ।
यो त टिक्दैन नि त।
बाटो चाहिँ दामी रहेछ, मुन्टुम पदमार्गकै बाटो हो कि हो बाङ्गा हो?
यो
हुनसक्छ नि, दामी रहेछ बाटो चाहिँ है। टक्क सिँढी सिँढी उकालो।
सहज चाहिँ छ हिँड्नलाई।
लट्ठी चाहिँ बाँगाको राम्रो छ होइन, अनि यसरी नै हिँड्नुपर्ने हुन्छ। अब हामी चाहिँ अब 20-25 मिनटमा पुग्छौँ होला। रोशनको चाहिँ किन अहिले नै उडेको होला।
खै केटा होला, तितो खानु मन लाग्छ नि, चिराइतो यहाँ चाहिँ।
चिराइटोको बोट रहेछ यहाँ। चिराइटो चाहिँ यो चाहिँ कि पेसाउ कि के को लागि हुन्छ अरे। अनि ज्वरो सरो आएको बेला चाहिँ यसले चट्टै बनाउँछ होइन, तितो हुन्छ तितो चाहिँ। यो चाहिँ चिराइटोको बोट हो। यस्तोहरू चाहिँ जडीबुटीको सामानहरू नि लेखमा चाहिँ थुप्रो पाइन्छ। र चाहिँ सिँढीबाट एकदम हिँडिरहेको छ। रोशन सरले चाहिँ अहिले नै ऱ्याङ्क ओढिसक्नु भएको छ, पानी आउँछ भनेर व्यवस्थित तरिकाले। ल अब हामी जाँदैछौँ। म चाहिँ पछाडि छु। सिँढी नै सिँढी, बिस्तारै आनन्दले मजाले चाहिँ हिँड्नुपर्ने हुन्छ। मयु पनि देखिँदो रहेछ यहाँबाट त, स्यास्यारै फ्याफा भयो उहाँ। ल मयु पनि यहाँ छ जस्तो छ, म देखाउँछु है त। मयु पनि देखिन्छ होला यहाँबाट। मकै पनि यता यस्तो रहेछ। मयु चाहिँ त्यो डाँडामा कुहिरोले छेकिरहेको छ पुरा। यता चाहिँ गाउँ छ, चाहिँ मयु डाँडा, कुहिरोले छोपेको चाहिँ मयु डाँडा हो क्या। ल अब यहाँ पिँडालु पनि रहेछ। हामी चाहिँ ऊ तलदेखि आएको, यत्रो टपमा आइसक्यो। अब हामी चाहिँ झर्ना अब अझै कति लाग्छ नि, कहिले आएको छैन होइन।
कति जानुपर्छ हौ अझै?
हातमा चाहिँ ऱ्याङ्कोट बोक्यो अरे, यस्तरी यस्तो छ ठाउँ चाहिँ। यहाँ माथितिर होला
अहिले त हाम्रो गाउँतिर नि यस्तै छ।
सायद।
यसरी जानु कि यसरी पर यसरी बाटो छ त्यो गाउँबारीबाट, त्यो पर दुइटा हाँगे बाटो छ कि हो, त्यसको माथिल्लोपट्टिबाट माथिल्लो बाटोबाट जानु, त्यो पर गेटै देखिन्छ उता।
ल
यो उति झारीको मुनि मुनि हो।
अँ उइसकेको मुनि बाटो बाटो छ, बाटै छ।
जाउँ।
तेर्सो ठाउँमा यहाँदेखि चाहिँ
तल्लो पनि छाँगो छ, तल माथिल्लो राम्रो।
ए माथिल्लो चाहिँ हो झर्ना।
तल्लो पनि छाँगो, तल्लो पनि छाँगो।
हामी चाहिँ उकालो चढेर अब तेर्सो बाटो आइपुग्यो। लगभग हामी नजिकै चाहिँ आउँदैछौँ झर्नाको। दुईवटा झर्ना छ अरे। अनि गएर चाहिँ पानी परिरहेको छ सिमसिम।
गाई बोक्रा गाई।
यहाँ चाहिँ यस्तो दामी दामी रहेछ कि ठाउँ चाहिँ। हामीले हेर्दा चाहिँ यहाँको बासिन्दाहरूले चाहिँ के कसो छ होइन, यो चाहिँ सावा अरे। अनि गइरहेको छौँ, यस्तो रहेछ बाटो चाहिँ। ल दामी छ नि भ्यू त होइन रोशन सर, कस्तो लागिरहेछ?
यस सर, एकदम मनमा हलचल दामी छ।
ल हामी चाहिँ यो चाहिँ ओहो झर्ना। ल ल हामी चाहिँ झर्नाको छेउमा आइपुग्यौँ। आमामा झर्ना त ल हेर्नुहोस् है, म छेउमा गएर देखाउँछु। सिप हिँड्नेलाई बाटो यस्तो रहेछ, सब अगाडि रहेछ म। झर्ना चाहिँ अब पुग्न आँट्यो है त भनेर अनि तपाईँहरूलाई झर्नामा देखाउँछु। स्यास्या फेर्नु भयो म त यार। बाटो चाहिँ यस्तो रहेछ भिरालो बाटो यस्तो छ, जोगिएर हिँड्नुपर्छ एकदम होइन।
ल फाइनली झर्ना चाहिँ आइपुग्यो। आहा, आइफोनको छेउमा त के देखिने,
बस्नु ल,
झर्ना चाहिँ
अलिक परबाट पुरै निस्किनु तरिकाले
देखिरहेको छ, खिचिराख्नु भएको छ, फोटो खिच्नु हुँदैछ यहाँ आइफोनबाट एकदम। आमामामामामा, म छेउमा गएर देखाउँछु तपाईँहरूलाई झर्ना।
टिकटक बनाउनु पर्छ।
यहाँ चाहिँ गेट रहेछ झर्ना जाने होइन। अब यहाँबाट छिरौँ है त। ल यहाँ पुगिसक्नुभयो अरू, यहाँ हाम्रो सानो माया अनि अरू पनि हुनुहुन्छ, उता अगाडि गइसक्नुभयो। हामी चाहिँ अलिकति यसो गरौँ। के रहेछ त, कपडा रहेछ। यहाँबाट चाहिँ अब जाँदैछौँ होइन। झर्नाको लगभग करिब करिब छेउछेउ आइपुग्न आँट्यौँ होला सायद भनौँ न। आइएको त छैन कहिले पनि, त्यो पनि जाँदैछौँ। यो चाहिँ ओहो झर्ना। ल ल हामी चाहिँ झर्नाको छेउमा आइपुग्यौँ। आमामा झर्ना त ल हेर्नुहोस् है, म छेउमा गएर देखाउँछु। सिट हिँडेर बाटो जस्तो रहेछ, सब अगाडि गइसक्नु भयो। झर्ना चाहिँ अब पुग्न आँट्यो है त भनेर भने तपाईँहरूलाई झर्नामा देखाउँछु। स्यास्या फेफे भयो म त यार। बाटो चाहिँ यस्तो रहेछ भिरालो बाटो यस्तो रहेछ, जोगिएर हिँड्नुपर्छ एकदम होइन। ल फाइनली झर्ना चाहिँ आइपुग्यो। आहा, आइफोनको छेउमा त के देखिने,
बस्नु ल।
झर्ना चाहिँ
अलिक परबाट पुरै निस्किनु तरिकाले।
देखिरहेको छ। ल झर्नाको छेउमा जाँदैछु, बाटो चाहिँ यस्तो रहेछ होइन, सब गइसक्नुभयो। झर्ना आमामामामामामा क्या दामी हो। आमामामा फोटो खिच्नु धमाधम झर्ना। ल आमा
ल
झर्ना यो चाहिँ टेम्केमैयुङको टप झर्ना। फोटो खिच्ने अरे यहाँ अब। ल फोटो खिच्न गइरहेको छु है। एकदम कस्तो देखिरहेको छ झर्ना। आमामामा यस्तो दामी यार, यो आउनै पर्छ है यहाँ चाहिँ सबजना फोटो खिचिरहनु भएको छ यहाँनिर होइन। आमामामामामामा अझै क्यामेरा क्वालिटी भएदेखि त यार यस्तो दामी देखिन्छ, यस्तो दामी छ यार झर्ना चाहिँ यस्तो दामी छ होइन। ल अब हामी चाहिँ फोटोसोटो खिच्छौँ होइन। अब हामी चाहिँ फोटोसोटो खिचेर फेरि गल्दै झर्नुपर्ने हुन्छ त्यतिखेरसम्मको लागि। साथीहरू अब हामी चाहिँ अब झर्नामा आएर अब एकदम हेरियो, फोटोसोटो खिच्यो, अनि अब घरतिर अब फेरि जानु नै पर्ने हुन्छ होइन। अब घरतिर हामी चाहिँ लाग्दैछौँ। अब झर्नाहरू चाहिँ झर्नाको चाहिँ एकदम दामी छ तपाईँहरूले अब फेरि म देखाइदिन्छु ल एकचोटि। यस्तो दामी झर्ना चाहिँ अब तपाईँहरू चाहिँ एकचोटि चाहिँ आउनै पर्छ कि यो ठाउँमा चाहिँ। यो ठाउँमा चाहिँ तपाईँहरू एकचोटि चाहिँ आउनुपर्ने हुन्छ होइन। यस्तो दामी छ होइन झर्ना। आमामामा। तपाईँहरूलाई मैले यहीँबाट उ गरेको ल। अब हामी चाहिँ घरतिर फेरि लाग्यौँ है।
त्यो आविष्कारले त एकचोटि फोन एउटा भिडियो गर्नु।
ल अब खाजा चाउचाउ बाटोमा
गाउँमा याति रहेछ त।
याति छ नि,
थुप्रो वर्ष भइसक्यो त यो त।
दुधीवालाको डरले ल्याएको नि। ल यहाँ चाहिँ अब खाजा खाने धमाधम छ। ओह्रालो झरेर अब यहाँनिर चाहिँ अघि यहाँनिर देखाए जस्तो लाग्छ। अब खाजासाजा खाएर फेरि तलतिरै घरतिर ओह्रालो लाग्नुपर्ने हुन्छ। काकाहरूलाई पो हराउँछ। खाँदा खाँदा खाँदै पानी आएर ल ल साथीहरू, म चाहिँ झर्नाबाट आएर अघि नै आएको र अहिले चाहिँ बसिरहेको छौँ। अनि रात पनि परिसक्यो अहिले चाहिँ। झर्नाबाट आएको, अब खानासाना खाएर भोलि बिहान उठेर घर जानुपर्ने हुन्छ। र आजको मेरो भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। मेरो भिडियोलाई मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मलाई सब्सक्राइब गर्नु नछुटाउनु होला भन्दै आजको भिडियोमा म बिदा लिन चाहेँ। हस् त, धन्यवाद।